मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। आज 19 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै एडभान्स बुकिङमा चलचित्रले कतिको बवाल गरिरहेको छ आजको दिनमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र परानले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। कति कलेक्सन गर्न सफल भयो, एडभान्स बुकिङको अवस्था कस्तो छ त? विशेष गरी यो चलचित्रको वर्ड अफ माउथ एकदमै बवाल आएको कारणले गर्दाखेरि हलमा सोच पनि बढेको छ। कति बढेको छ, कस्तो धमाका भइरहेको छ, यसै विषयमा पनि खुलेर चर्चा गर्नेछु। र अब आउने शुक्रबारबाट दुईवटा धमाकेदार नेपाली चलचित्रहरू हलमा लाग्दैछन्। चलचित्र मनबिनाको धन र जारी 2, यी दुईवटै चलचित्रले बक्स अफिस हल्लाउने सङ्केत देखेको छ। किन भन्दा जब जब अर्ग्यानिक फिल्महरू हलमा लाग्छन् नि तब तब होइन नपत्याउने खोलाले बगाउँछ। यिनै दुईवटा चलचित्रमध्ये एउटाले पक्का पनि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने सङ्केत देखेको छ। कुन चाहिँ चलचित्रको धमाका कस्तो छ, एडभान्स बुकिङ कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि यो चलचित्रको धमाका भइरहेको छ है। चलचित्रले रिलिजको पहिलो दिनमा 64वटा सोच पाएको थियो हलमा र अहिले भने चलचित्रले लगभग लगभग 95 देखि 100 हाराहारीको सोच पाउन सफल भएको छ। सोच बढेको छ, धमाका अझै हुन्छ र यति धमाकाले पुग्दैन, हलमा रुवाबासी भएको छ। यो फिल्म त होइन एनी आउने सफल होस् भन्ने हाम्रो धारणा हो। अब दर्शकहरूले अझै कतिको साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ। के छ त आजको दिनको एडभान्स बुकिङको अवस्था, तपाईँ र म मिलेर हेरौँ त एडभान्स बुकिङको भिडियो कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेको छु। ल हेर्नुहोस् त, या आमा के हो, रातो देखिएको छ यार, हेर्नु त। फिल्मले पिकअप बबाल लिइरहेको छ कि, तर अझै सोच बढाउनु पऱ्यो कि यार, 150वटादेखि 200वटासम्म सोच दिनु पऱ्यो कि। यो फिल्मको सोच पनि बढेको छ, जेस बुकिङ पनि बबाल देखेको छ आज, होइन त, धमाका छ यार। आगो छ आगो। ल हेर्नुहोस् है, परानले जेस धमाका मचाएको छ यार, वर्ड अफ माउथले भयङ्कर काम गरेको छ कि यार, हलमा पुरै रुवाबासी भएको छ यार। अनि होइन हेर्नु त, बब्बाल हो कि फिल्म त, यो त धमाका हो फिल्म। बुटोलतिर हेरौँ त कस्तो छ, बुटोलतिर कतिको धमाका मचाएको छ त फिल्मले, आगो बालेको छ कि छैन? आगो त बाल्न पर्ने हो होइन, आगो त होइन भने बाल्न पर्छ यार होइन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा फिल्म बब्बाल छ जेस, नेपालगञ्ज। ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब नारायणघाट, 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 ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड, बिर्तामोड, दमौली, इटहरी, वीरगञ्ज। अब वीरगञ्जमा सोच छैन है। पोखरातिर कस्तो छ हेरौँ, पोखरामा ल हेर्नुहोस्, पोखरामा पनि ल हेर्नुहोस् है, पोखरामा पनि हाउसफुलको व्यापार गर्ने देखेको छ। आजको दिनमा यसले होइन अलिकति जम्प चाहिँ मार्छ है। आजको दिनमा लगभग लगभग 20-25 लाखको कलेक्सन हुन्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 16औं दिनमा 10 करोड 51 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर चलचित्र विकास बोर्डले जानकारी दिइसकेको छ। र हिजोको दिनसम्म आइपुग्दा लगभग 11 करोडभन्दा माथि ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ, आज मङ्गलबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, अनमोल केसीको धमाका कस्तो छ हेरौँ है त। मेगा स्टारको धमाका हेर्नु त भक्तपुरतिर। ल हेर्नुहोस्, हल्का फुल्का रातो रातो देखेको छ होइन। जस आजबाट चलचित्रले बवाल पिकअप चाहिँ लिन्छ कि त्यो पक्का पक्की हो। दिउँसो धमाका हुन्छ, अब बिहानमा चाहिँ ठिकै ठिकै देखिएको छ होइन। आत्तिनु पर्दैन, मात्तिनु पर्दैन, तात्तिनु पर्दैन है।
ल हेर्नुहोस् सिटी स्क्वायरतिर हैन, असली किङ असली राजा मैदानमा आइसकेपछि त अब के नै हुन्छ र हैन, धमाका त भइहाल्छ नि हैन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो। ल हेर्नुहोस्, काठमाडौँभन्दा बाहिर हेरौँ त बुटोलमा कस्तो छ। बुटोलतिर नै आगो हुनुपर्छ यार। अँ छ है छ, बुकिङ दमदार छ हेर्नु त, रातो डेन्जर छ यार। आज अझै बवाल हुन्छ के त, बेलुकातिर डेन्जर हुन्छ, दिउँसोतिर डेन्जर हुन्छ। नेपालगञ्जमा चाहिँ त्यति बवाल देखिएन है। ल हेर्नुहोस्, अब बरु नाराघाटतिर होला होइन, नाराघाटतिर त धासु नै होला यार। ल हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोड। ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, दमौली, दमौली, इटहरी। ल हेर्नुहोस्, वीरगञ्ज, वीरगञ्ज, पोखरा, पोखरा, पोखरामा पनि अब यस धमाकै हुन्छ कि पोखरामा त अब धमाका नहुने कुरै भएन, तर यस ठिकै छ फिल्मको होइन। आजको दिनमा पनि लगभग अब 25-30 लाखको कलेक्सन गर्छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ है। यो फिल्मको धमाका धमाका नै हुन्छ कि आज पनि। जे होस्, एउटा कुरा के हो भन्दा मेगा स्टारको धमाका देखेर यति बेला सबैजनाको सातो पुत्लो गएको छ, सबैले जिब्रो टोकेका छन्। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङको बारेमा है। चलचित्र जारी 2 को एडभान्स बुकिङ खुलिसकेको छ है। हुन त केही दिन अगाडि नै खुलेको थियो, तर फेरि अलिकति सोच थपिएको छ। कहाँ कहाँ खुलेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, जारी 2 को धमाका कस्तो छ। अस्ति अस्ति हामीले पाथी भारामा मात्रै देखेका थियौँ होइन, अहिले हेर्नु त एफ क्युबमा खुलेछ। ल हेर्नुहोस्, एफ क्युबमा सोझ हेर्नुहोस् न यार, ए आमा बुकिङ पनि रातो भइसक्यो यार। आज दिउँसोसम्म त म्याक्सिमम् ठाउँमा खुलिसक्छ होला, हेर्नु त। ल हेर्नुहोस्, फ्रेन्ड सिनेमा पनि खुलेछ है। ल हेर्नुहोस्, फ्रेन्ड सिनेमा धरान बवाल देखेको छ यार, रातो, ए आमा डेन्जर भइसकेछ यार। सिडिसीमा हेर्नु त, सिडिसीमा चाहिँ त्यति बुकिङ देखेको छैन, सायद अब यहाँ पनि देखिन्छ होला। भनेपछि चाहिँ 3 ठाउँमा खुलेछ है। धमाकेदार हुँदैछ, जारी 2ले धमाका गर्ने सङ्केत चाहिँ देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङको बारेमा होइन। नेपाली चलचित्र क्षेत्रमा एउटा धमाका मचाउने इतिहास रच्न सक्ने खुबी भएको फिल्म मन बिनाको धन हो जस्तो लाग्छ है। यो फिल्मको कहाँ बुकिङ खुलेको छ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, कहाँ खुलेको छ भन्दा एफ क्युबमा एउटा सोच दिएर खोलेको रहेछ। लगभग आज दिउँसो म्याक्सिमम ठाउँमा खोल्छ। नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने सङ्केत देखिएको फिल्म हो यो। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।